माओवादी नेताद्वय पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्माको 40 वर्षे राजनीतिक सम्बन्ध टुङ्गिएको छ। विक्रमसम्म 2042 सालमा भूमिगत अवस्थामै रुकुममा प्रचण्डबाट प्रशिक्षण पाएपछि जनार्दन शर्मा प्रभावित भएर माओवादी आन्दोलनमा होमिएका थिए। तर पछिल्लो पटक माओवादीले नेकपा एससँग एकता गर्ने निर्णय गरेसँगै प्रचण्ड र जनार्दनको राजनीतिक सम्बन्ध औपचारिक रूपमा टुङ्गिएको हो। जेनजी आन्दोलनपछि प्रचण्डले माधव सहितका विभिन्न वाम घटकहरूसँगको एकताको तयारी थालेपछि नै जनार्दनले विमति जनाउँदै आए। प्रचण्ड माधव सहितको 10 दलको एकताप्रति असन्तुष्ट बनेका जनार्दन स्पष्ट रूपमै यसको विपक्षमा उभिए र उनले एकता प्रक्रियाको विरोध नै जनाए।
आफैभित्र यहाँ भएका आफ्ना नेता कार्यकर्तालाई पाखा लगाउने, पार्टी फुट जाभाग बाहिरबाट निस्कियो भन्ने अनि बाहिरबाट ल्याएर यो पार्टी भन्छ, कसले पत्याउने हो? यो पत्याउने कुरा होइन। त्यस कारणले यो पार्टी पहिला आन्तरिक सुदृढ नगरिकन एकता अहिले गर्ने बेला भएको छैन, गर्न हुँदैन भन्ने मैले मत राखेको छु।
कार्तिक 15 गते बसेको माओवादी केन्द्रको सचिवालय बैठकमा एकताप्रति असन्तुष्ट जनाएर निस्किएका जनार्दनलाई प्रचण्डले समेत उनको शैलीलाई अराजक भनेर जवाब फर्काएका थिए।
केही जाँदैन, सब एकजुट भएको छ हाम्रो पार्टी। सिसी मिटिङसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास छ। उहाँले आज बैठक राम्रो सुरु भएको थियो, उहाँले विषय राख्नुभयो, ल बस्नु सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन क्या, बसेर छलफल पो गर्ने।
यस्तै विवादका बीच प्रचण्डसँगै विदाई भेट गरेका जनार्दन औपचारिक रूपमै अलगिएका छन्। मंगलबार नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन आयोजक समितिको पूर्ण र अन्तरिम बैठक बसिरहँदा जनार्दन भने ललितपुरमा आफै पत्रकार सम्मेलन गरिरहेका थिए। पत्रकार सम्मेलन मार्फत नै उनले प्रचण्डले भ्रष्टाचारको मुद्दा लागेका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग पार्टी एकताको नाटक गरेर पार्टीलाई अझ भद्रकोल विधिविहीन बनाएको आरोप लगाएका छन्। साथै उनले अब प्रगतिशील अभियान नेपाल सञ्चालन गर्ने घोषणा समेत गरे।
देशलाई समृद्धि गर्न चाहने, सुशासन कायम गर्न चाहने, पारदर्शितालाई आत्मसात गर्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका समस्याहरूप्रति प्रतिबद्ध भएको त्यस्तो अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ।
प्रचण्ड र जनार्दनबीच आआफ्नै गुट रहेको चर्चा चल्दै आएको नयाँ विषय थिएन। तर 3 वर्षअघि पार्टीको महासचिवमा जनार्दन शर्मा र वर्षमान पुनको सशक्त दावी रहँदा प्रचण्डले तेस्रो विकल्पका रूपमा देव गुरुङलाई महासचिव बनाएपछि जनार्दन र प्रचण्डको सम्बन्ध अझ बिग्रियो। त्यसपछि पार्टीले दिएको उपमहासचिव पद समेत शर्माले लामो समय अस्वीकार गर्दै आएका थिए। उनले प्रचण्डमाथि दबाव बढाउँदै जाँदा पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको निर्वाचनमा पनि जनार्दनले आफ्नै प्यानल खडा गरेका थिए। यसपछि पनि जनार्दनले प्रचण्डमाथि नेतृत्व छाड्नुपर्ने दबाव निरन्तर दिँदै आए। गत जेठमा माओवादीले आयोजना गरेको मध्यपहाडी लोकमार्ग जागरण अभियानमा पनि जनार्दनले प्रचण्डलाई साथ दिएनन्। यस्तै निरन्तर रूपमा पार्टी पुनर्गठनको माग गर्दै आएका जनार्दनले गत असोजमा बसेको पार्टी पदाधिकारी बैठकमा पनि सबै पदाधिकारीले राजीनामा दिँदा महाधिवेशनका लागि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई संयोजक बनाउन प्रस्ताव गरेका थिए। यसपछि प्रचण्ड पनि अध्यक्ष पद त्यागेर राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको संयोजक बने। तर यसपछि पार्टीले नेकपा एससँग एकताको निर्णय गरेपछि नै जनार्दनले आफ्नो बाटो तताएका हुन्। उनको पार्टी छाड्ने निर्णयपछि पनि प्रचण्डले भने जनार्दनलाई एकतामा सरिक हुन बारम्बार आह्वान गर्दै आएका छन्। यद्यपि जनार्दन यत्तिकैमा फर्किने मुडमा देखिएका छैनन्। यसअघि 2074 सालमा नेकपा एमाले र माओवादीको एकतामा अग्र मोर्चामा रहेका जनार्दन अहिले भने एकताको कडा प्रतिवादमा लागेका छन्। माओवादीमा रहेर के के पद लिएका थिए जनार्दनले? पछिल्लो समय पार्टी पुनर्गठन र नेतृत्वबाट प्रचण्डलाई अलग्याउन जोडतोडले लागि परेका जनार्दनको योगदान पार्टीमा कम भने छैन। तर उनले माओवादी आबद्धताको लामो समय सङ्घर्षसँगै पदीय लाभ पनि उत्तिकै लिएका छन्। माओवादीको नेतृत्वमा सञ्चालित 10 वर्षे सशस्त्र जनयुद्धकालमा उनले डेपुटी कमान्डरको भूमिकामा रहेर अग्र मोर्चामा खटिएका थिए। तर माओवादी शान्ति प्रक्रियामा आएपछि भने उनले बारम्बार पदीय लाभ लिँदै आएका छन्। 2063 सालमा माओवादी शान्ति प्रक्रियामा आएपछि निरन्तर संसदीय भूमिकामा रहेका शर्मा 5 पटक मन्त्री बनेका छन्। उनी 2063 सालमा प्रचण्ड नेतृत्वकै सरकारमा शान्ति तथा पुनर्निर्माण मन्त्री, 2073को प्रचण्ड नेतृत्वकै सरकारमा ऊर्जा मन्त्री, 2074 सालको शेरबहादुर देउबा नेतृत्वको सरकारमा गृहमन्त्री, 2078 सालमा केपी शर्मा ओलीले गरेको संसद विघटन बदर भएपछि पुनर्स्थापित संसदबाट बनेको शेरबहादुर देउबा नेतृत्वको सरकारमा अर्थमन्त्री र एकपटक बिना विभागीय मन्त्री समेत बनेका छन्। यसका अलावा जनार्दनले संसदको सार्वजनिक लेखा समिति तथा सेना समायोजन विशेष समितिमा समेत काम गरेका छन्। उनको यो पदीय लाभ माओवादी र प्रचण्डकै कारण प्राप्त भएको टिप्पणी हुने गरेका छन्। तर अब भने उनी प्रचण्ड र माओवादी पार्टीबाट औपचारिक रूपमै अलग्गिएका छन्।